हेलो, नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर ह्याप्पी ह्याप्पी छु है। अब ह्याप्पी हुनु पनि पर्छ, किन भन्दाखेरि अब जिन्दगी यस्तै ह्याप्पीमै बिताउनु पर्छ है। किन भन्दाखेरि अब किन भन्दाखेरि भन्ने चाहिँ बानी भएछ, फेरि अर्को मेरो त एक एकवटा हेबिट भइरहन्छ है, यस्तै हो। अन्त हेर्नु न, दिन पनि के जस्तो हुँदैछ हौ, घरि घाम घरि पानी, मान्छेको मन जस्तो क्या, घरि खुसी घरि दुखी भनेको जस्तै जिन्दगी जस्तै दिन पनि के जस्तो भइरहेको छ। एकैछिनमा घाम टनटनापुर लाग्छ, एकैछिनमा फेरि पानी पर्छ हो। दिन चाहिँ यस्तो भइरहेछ। तपाईँहरूतिर चाहिँ कस्तो भइरहेको छ है? र म तपाईँहरूलाई चाहिँ यहाँको कतिवटा आज यो देखाउँदै जानेछु। आज चाहिँ मेरो सेल्फ हेल्प ग्रुपको मिटिङ छ नि त, अन्त त्यो मिटिङमा गएर चाहिँ के कसो हुन्छ त्योहरू पनि तपाईँहरूलाई देखाउँछु है। र भिडियो चाहिँ अब के बनाऊँ बनाऊँ हुन्छु है, कन्टेन्ट खोज्दा खोज्दा हुन्छ। र चाहिँ यस्तै प्रकारले अब तपाईँहरूलाई चाहिँ मैले र पनि सम्झिने गर्छु है। अब तपाईँहरूले पनि सम्झिने गर्नुहुन्छ होला। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है। मेरो कतिवटा भिडियोहरूमा एकदम मिठो मिठो कमेन्टहरू छोडिदिनुहुन्छ, त्यसको लागि एकदम धन्यवाद छ है। भन्दै अब हेर्नु न, दिनहरू पनि यस्तो भइरहेछ नि हौ, घरि पानी पर्दैछ, ऊ पानी पर्नु थालिहाल्यो। अहिले घाम थियो, अहिले पानी अचम्मै लाग्छ। म तपाईँहरूलाई देखाउँछु ल, एकछिनमै घाम लागेको, एकछिनमा पानी परेको देखाउँछु है भन्दैछु, अब तपाईँहरूलाई देखाउँदैछु है। र यसरी म पनि यसरी अब पानीमा भिज्दै पनि गर्दैछु। अब मेहनत त गर्नै पर्यो है, अब किन यसरी भिडियो त हाल्नै पर्छ जसरी पनि। अन्त म तपाईँहरूलाई के के कुरोहरू देखाउँदै है, मेरो आज ग्रुपको मिटिङमा के के हुन्छ त्योहरू पनि तपाईँहरूलाई देखाउँदै है। र आजको दिन चाहिँ यस्तो भइरहेछ नि हौ, घरि छ्याङ्ग देख्छ, घरि झापाझुपा हुन्छ है, अन्धकार हुन्छ, घरि पानी पर्छ। के हो के हो, पानी परेको देख्नुभयो होला नि, ऊ पर पर पानी जम्मेकोहरू यस्तो भइरहेछ नि हौ गाउँ त है, कस्तो हुन्छ। अनि मान्छेको मनहरू जस्तो भएको होला हौ, घरि घाम लाग्ने घरि पानी आउने, के होला हौ यस्तो है। र म चाहिँ अरूको खुसीमा रमाउने मान्छे हो, एकदमै अरू खुसी भएको नै हेर्नु चाहन्छु है। सबैको घर राम्रो होस्, सबैको घरबार हैदेखि लिएर जिन्दगी सबैको राम्रो होस् भन्दै म चाहिँ यसरी सबैको लागि सम्झिने मान्छे है। र म तपाईँहरूलाई खुसी बनाउनु नै चाहन्छु, सबै खुसी होस्, संसारै खुसी होस् भन्ने जस्तो लाग्छ है। एकअर्कामा दुश्मन यस्तो के हुन्छ नि, बदला यस्तो भन्ने चाहिँ कसैलाई नहोस् होइन, राम्रो होस् भन्ने नै सोचाइ आउँदै यी देखाउँदैछु ल। यस्तो भयो हेर्नु न, यी फेरि घाम लाग्यो अचम्म, अहिले कस्तो थियो, अहिले घाम लागेर हेर्नु न, चडक्क घाम लागिरहेछ, पानी पर्दै थियो है, पानी पर्दा पर्दा घाम लागिदियो। मेरो हेर्नुहोस् न, चस्माबाट पनि थाहा पाउनुहुन्छ है। र यी हेर्नुहोस् त, मेरो पनि घरिघरि फेस त देखाउनु पर्छ नि त, अन्त तपाईँलाई चस्मा पनि देखाइदिएँ। हेर्नुहोस् त, पानी जम्मेको, कति चाहिँ पानी आएको थियो है, आम्बो फेरि घाम लागेको, छक्कै पर्नुको दिन चाहिँ है, घरि खुसी घरि दुखी जिन्दगी त्यस्तै खालके क्या अब मान्छेको यस्तो पानीहरू आइरहेको होइन। पर परको भ्यूहरू यस्तो भइरहेको छ, डामाडुममा भइरहेछ कति जग्गा, कति जग्गा चाहिँ घाम लागिरहेछ। यहाँ चाहिँ यस्तो घाम लागिरहेछ। म तपाईँलाई छाया पनि देखाउँछु है मेरो भनेर म तपाईँलाई छाया देखाउनुपट्टि लाग्दैछु है। हेर्नुहोस् त, घाम लागेको छ, अन्त मेरो छाया चाहिँ यस्तो प्रकारले देखिरहेछ। यी हेर्नुहोस् त, यी छाया है, र घाम लागिरहेको छ नि त। अन्त घाम लाग्दा चाहिँ यस्तो हुन्छ है दिन, एकैछिनमा घाम लाग्छ, आधी घन्टा 1 घन्टा घाम लाग्यो भने फेरि पानी पनि परिहाल्छ है। अन्त लुगाहरू सुकाउनु उठाउनु गरेकोले गर्दा मैलै हुन्छ है, अब कामै त्यही हुन्छ क्या अब। यी घाम लाग्दा मेरो चस्मा पनि यस्तो कालो कालो भइहाल्यो है। अनि मेरो फेस पनि घरिघरि देखाउनु पर्छ नि त। ड्युटीबाट आएर चाहिँ म अब मेरो मिटिङ छ, त्यसले गर्दा चाहिँ अब म जानु पनि पर्छ नि त है। मिटिङमा के कसो हुन्छ, मेरो गाउँघर चाहिँ यस्तो भइरहेछ है। यी हेर्नु न, पानी गेच गेच भएपछि कस्तो हुन्छ है, सिकसिको हुन्छ हौ पानीमा त। अब हिँड्दा पनि कस्तो हुन्छ भन्नुहोस् त, यो पानीमा त यसरी हिँड्दा ग्याच ग्याच हुन्छ नि त। अन्त हेर्नु न, माथि माथि सिनहरू कस्तो मजाको देखिरहेछ, भ्यूहरू चाहिँ यति मजाको देख्छ कि अब त्यो उग्रेर घाम लाग्दा चाहिँ यस्तो हुन्छ। अन्त यताबाट चाहिँ सुकेहरू पनि देख्छ हो, मजाको देख्छ, यी सुकेहरू देख्छ। त्यहाँ चाहिँ पानी पर्दो रहेछ, कालो कालो बादल छ हौ यहाँ हेर्नुहोस् त। अब यस्तो कालो बादल छ हेर्नुहोस् न यी भनेर मैले अलिकति जुम गरेर चाहिँ तपाईँहरूलाई सुके बजार देखाउँदैछु है। सुके बजारको पनि तपाईँहरूले हेर्नु चाह्यो भने चाहिँ मेरो पछाडि अगाडि पहिला पहिलाको भिडियोहरू हेर्नुहोस् है, सुके बजारहरू पनि भन्दैछु। अन्त हेर्नु न, यहाँनिर माथि माथि कालो बादलहरू आइरहेको छ, घाम पनि लागिरहेछ, के जस्तो दिनहरू भएको है। अहिले त उल्टा दिनहरू हुन्छ, यो वैशाख महिना भन्छ, खै के हो यस्तो है। अब घरि पानी आउँछ, घरि के हुन्छ। यहाँ हेर्नु न, यी घाम कस्तो भइरहेछ हेर्नुहोस् त, यी कालो बादल आधी छ आधी सेतो छ। यहाँ हेर्नु न, फेरि माथि आकाशमा पनि हेर्नुहोस् त, यहाँनिर छ्याङ्गै भएछ नि, यहाँबाट चाहिँ हाम्रो घर ठक्कै भेट्दो रहेछ हौ आकाश है। र हेर्नु त, यहाँ चाहिँ घाम लागिरहेको छ नि त हाम्रोमा चाहिँ।
अन्त यहाँ हेर्नुहोस् ती पानी हो यसरी जमिरहेछ। मैले आकाश पनि देखाइदिएको नि, त्यसको सिधा पर्दो रहेछ है भनेर कि। अन्त पानी पनि जमिरहेछ, यस्तो हुन्छ। हेर्नु न दिनहरू के जस्तो भएको, घरिघरि त हरेस लागेर आउँछ है, मन पनि उराट लाग्दो भएर आउँछ। दिनले केही काम गर्नु दिँदैन, लुगा एकछिनमा सुकायो टडक्क घाम लाग्छ, फेरि उठायो यसरी कालो बादल आइदिइहाल्छ हो। सुकाउँदै उठाउँदै सुकाउँदै उठाउँदै गर्नु छ लुगाहरू पनि, अब नधुनु पनि भएन होइन। अब यस्तो भइरहेछ हेर्नु न दिन। अन्त म तपाईँहरूलाई अलिअलि के के मेरो घरको फुलहरू पनि के केहरू पनि देखाउँछु ल। हेर्नु न, अब देखाउनै पऱ्यो नि त मलाई पनि त। अब तपाईँहरूको कति याद आउँछ है, अब याद आउँछ, धेरै धेरै यादहरू आउँछ। र यसरी अब आफ्नो पनि कन्टेन्ट बनाउनै पर्छ। आज त हेर्नु न मेरो सेल्फ हेल्प ग्रुपको मिटिङ छ, त्यहाँ पनि जानै पर्छ हो। ड्युटीबाट आएर कतिवटा कामहरू गरेर यसो गर्छु। यी सुनादाहरू यसरी देख्छ है, यहाँ हेर्नु त छ्याङ्ग भएको बेलामा हो। जुम चाहिँ मैले बेसी गरिनँ, जुम बेसी गर्दा हेर्नु ल डट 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 हुन्छ यस्तो क्या, अब राम्रो बुझ्नै गाह्रो हुन्छ है, त्यस्तो हुन्छ। अन्त तपाईँहरूलाई म सबै कुरो देखाउँदै जान्छु नि, हेर्दै जानु न हो। अन्त यहाँ हेर्दै जानुहोस् त, अब यस्तो हुन्छ। यो दुबो चाहिँ नकाटेको भए हुन्थेछ, यताको चाहिँ डल्लै निकालिदियो कि कस्तो भयो। अन्त यहाँनिर हेर्नु फुलहरू प्लान्टहरू यस्तो छ है। यहाँनिर हेर्नु नि यो कस्तो मैले उम्रियो नानीको यो प्लान्ट, यसले त फुल्छ पनि अरे। यहाँ हेर्नुहोस् त कति मजाको, मेरो हातमा त ल्या लेखेको पो रहेछ हौ, के हो यस्तो हुन्छ है। अन्त यहाँ हेर्नु न यो प्लान्टहरू राम्रो छ है। अब फुलहरू कति राम्रो, यो चार दिशे भनेको त चारवटा हुँदो रहेछ नि त, 1 2 3 4 हो। अन्त यहाँनिर चार भएर छ, चारवटै दिशामा छ नि त, उत्तर दक्षिण पूर्व पश्चिम भनेर है। र हेर्नु न चार दिशे हामी त्यही कारण भनेको छु, मेरो फेरि मैले पनि देखाएको छु, लेखेको रहेछु मेरो हातमा है, यस्तो हुँदो रहेछ। अन्त यो प्लान्टहरू फुलहरू अलिअलि तपाईँहरूलाई देखाउँदै है। अब यहाँनिर गाउँ पनि यस्तो, अब तपाईँले मन पराएको गाउँ है, मन परेको चिज चाहिँ मैले देखाइरहनु मनपर्छ है। र यसरी अब सबै देखाउँदै तपाईँहरूलाई म अब अरू अरू चिज पनि देखाउँछु है। मेरो यहाँ हेर्नु न फुल कस्तो जिरेनियम त यो कलर कति राम्रो छ हौ, हेर्नु त, ए मिठो कलर छ नि है। भगवान्को फुलहरू चाहिँ यस्तो हुन्छ नि त है, सबै भगवान्को फुल। मलाई टिप्नु चाहिँ यति लाग्छ कि अहिले अब यस्तो भइरहेछ, टिपेर भगवान्लाई चढाएर भोलि प्यात्तै भइरहेको हुन्छ नि त हो। अन्त बोटमै होस् न भगवान् तिम्रै हो भनेर त्यत्तिकै राखिदिन्छु। यहाँ हेर्नु न अब यो उसमा फेरि कालो बादल भयो, अब फेरि पानी पाउने रहेछ दिन पनि फेरि, अहिले घाम थियो अहिले पानी, अहिले के अहिले के है, मान्छेको जिन्दगी जस्तो क्या, एकछिनमा खुसी एकछिनमा दुखी। यहाँ हेर्नु न फेरि सुकेमा यी बजार, सुके बजार त यस्तो भएको छ है, हेर्नुहोस् त, यी जुम गर्दा चाहिँ त कस्तो डट डट हुन्छ हौ। अन्त यहाँ हेर्नु न अस्ति यो पमपमको रुख काटेको, अन्त यहाँ चाहिँ के रोप्दा ठिक हुन्छ हौ, उम्रिन्छ कि उम्रिँदैन होला हौ, यहाँनिर गमला राख्दा राम्रो देख्छ होला है भनेर तपाईँलाई देखाइदिएँ। अन्त यहाँनिर उहाँहरूको पनि त्यही काटेको। अन्त यहाँनिर हेर्नु त यो रुख हेर्नुहोस् ल, अब यहाँनिर थुप्रै रुखहरू थियो, यहाँ रुख यो रुख पनि अब उयो गर्नैपर्छ किनभने घरको छेउछाउ त नि त डर हुन्छ होइन। यहाँ काग एउटा अग्लो रुख थियो, त्यो चाहिँ काट्यो, किन भन्दाखेरि त्यहाँ काग आएर जहिले पनि गर्थ्यो, मेरो पहिलाको भिडियोहरूमा छ क्या, अब काग आएर जहिले पनि काग काग गर्थ्यो, मलाई मजा लाग्थ्यो है त्यस्तो बिहान बिहान। अब त छैन अब रुखहरू पनि, अब राख्नु त राम्रो हो नि, किन रुखहरू छैन भने पानीहरूको दुःख हुन्छ होइन, कतिवटा कुरोहरू वातावरणको लागि त पानीहरू त राम्रो हो। यी अब फेरि मिटिङमा आइपुगेँ म त बात मार्दा बात मार्दै मिटिङमा पो आइपुगेँ। अन्त साथीले चाहिँ के बनाउँदो रहेछ भन्दा स्याफाले बनाउँदै रहेछ है। स्याफालेमा चाहिँ कलर गरेर चाहिँ कस्तो राम्रो मजाले बनाउँदैछ है। उसले पहिला बेच्थ्यो भने त उसको घरमा चाहिँ आज हाम्रो सेल्फ हेल्प ग्रुपको मिटिङमा चाहिँ इटिङ पनि हुन्छ नि त आजकल धेरै नै, अब आजकलको के पहिलादेखिकै हुन्छ। किन भन्दा यहाँ हेर्नु त कति मजाको खाउँ खाउँ लाग्ने स्याफाले बनाउँदैछ है, मजाको देखेँ हेर्नुहोस् त कस्तो मिठो बनाउँदो रहेछ। अन्त अब हाम्रो चाहिँ 10जना छौँ, 10 महिनामा एकपल्ट आउने हो र एकपल्ट मिटिङमा चाहिँ इटिङ पनि गर्नुपर्छ हौ भनेर चाहिँ उयो गरेँ। म त यो यहाँबाट भ्यू देखाउँछु ल तपाईँहरूलाई भनेर मैले खिर्की उयो गरेर देखाइदिएँ है। यहाँ हेर्नु न, वाउ कस्तो मजाको देखेको है, हाम्रो मामा भ्लग छ नि उहाँको जस्तै हेर्नु त कस्तो राम्रो सिन देखेको। पर पर हेर्नुहोस् है, म तपाईँहरूलाई जुम गरेर देखाउँछु। यहाँतिर घाम लागिरहेछ, आधीमा घाम आधीमा कस्तो भइरहेछ देख्नुभयो। यहाँनिर कस्तो मजाको सिलगढीहरू त्यहाँबाट देख्दो रहेछ। गाडी पनि गयो है, गाडी गयो। अन्त म तपाईँलाई गाडी गएको देखाउँछु ल यताबाट भन्दैछु है, कसको गाडी गएछ भनेर चाहिँ मैले यस्तो हेरेँ है, ए तल प्रणमहरूले रहेछ भन्दैछु। त्यहाँदेखि यहाँनिर गाउँघर चाहिँ यस्तै छ अब है, गाउँघर अब यस्तै भए हुन्छ र मजाको देखिरहेछ हरियाली है। अहिले त अब हरियालो हरियाली हुन्छ नि त। अन्त हाम्रो त्यहाँ छ हेर्नुहोस् ल, मेरो घर चाहिँ कहाँ हो भन्दाखेरि म यहाँबाट आएको है भन्दैछु। रातो छानाको त्यहाँनिर छ घर, तपाईँलाई थाहा छ होइन। मामाको घरहरू त्यो देख्दैछ, त्यहाँनिर हाम्रो दिदीहरूको घरहरू देख्दैछ भन्दै त्यहाँबाट देखाउँदैछु। अनि यहाँबाट भ्यू यति मजाको देख्छ नि, तर जुम गर्दा चाहिँ यति डट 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 हुन्छ कि के हो, डाँडा काँडा कति मजाको देखेको हेर्नुहोस् त भ्यू, कति मजाको भ्यू। यस्तो भ्यूहरू हेर्नुको लागि अब प्लेन साइडकोलाई कति मजा लाग्छ है। हामी चाहिँ देखिरहेको हो र त्यति उयो हुँदैन, यति भ्यू हेर्नुको लागि पनि कति डरलाग्दो खर्च गरी गरी आउँछ। अन्त राजु दाजु जानु हुँदो रहेछ छाता ओढेर, पानी पनि परिरहेको छ, घाम पनि लागिरहेछ, खै अचम्म लाग्दो है। अन्त यस्तो हुन्छ। अन्त म तपाईँहरूलाई जुम गरेर देखाउँछु ल, तर उयो हुन्छ है, हेर्नुहोस् है, डट डट हुन्छ। यो पुसुमेङहरू हो, मेरो साथीहरूको गाउँहरू, अर्पणाहरूको गाउँहरू हेर्नु न, इम्पीहरू कञ्चनहरूको गाउँहरू हेर्नुहोस् है भन्दैछु होइन। यो चाहिँ साथीहरूको गाउँहरू हो नि त। अन्त डट गर्दा ए उयो गर्दा चाहिँ साह्रै जुम गर्दा चाहिँ साह्रै उयो हुन्छ। त यो सुनादाहरू हो, देख्दै गरेको सुनादाहरू, योहरू सुनादा बजारहरू हो भन्दै देखाउँदैछु। त्यहाँदेखि म तपाईँलाई यता खरसाङको उयो देखाउँछु ल। खरसाङको चाहिँ र टिभी टावरहरू पनि देख्छ यहाँबाट। अन्त जुम गर्छु ल म तपाईँलाई भनेर जुम गर्दैछु। अब जुम गरेर चाहिँ निकै जुम गर्छु, अब तपाईँले उयो गर्छ गर्दैन। चाहिँ खरसाङ बजार हेर्नु कति मजाको देखेको है। म अझै जुम गर्छु तर कस्तो घिनलाग्दो देख्छ हौ मेरोबाट यो जुम गर्दा चाहिँ क्या अब भनेर तपाईँहरूलाई त्यहाँनिर देखाउनु चाहेँ नि। यहाँ हेर्नु न कस्तो तल तल धोत्रेहरू, पुसुमेङहरू के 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 देख्दैछ है। अब खरसाङहरू भयो, यस्तो कस्तो मजाको देख्छ पुरा, तर कस्तो हुन्छ हौ हेर्नु न, त्यो उयो नै हुँदैन भनेर मैले जुम हटाएँ है। अब यस्तो जुम गर्दाखेरि चाहिँ त्यो उयो हुन्छ र चाहिँ जुम हटाउँछु भनेर, अब र पनि अझै जुम गर्दा चाहिँ हेर्नु न यस्तो हुन्छ र चाहिँ हटाइदिएँ। अन्त त्यहाँदेखिको हेर्नु न कस्तो मजाको देख्छ है भ्यू चाहिँ। अब यो धुप्पीको रुखहरू कतिवटा के केहरू हेर्दै जानु। यहाँ राम मन्दिर है, यहाँ उपकारको घर, उपकारले पनि हेर्छ नि त, त्यसले कमेन्ट छोडिदिन्छ, एकदम मलाई खुसी लाग्छ क्या मेरो दिदीको छोरा र एकदमै उता लखनऊबाट हेर्छ है, उसको घरहरू, राम मन्दिरहरू, गाउँघरहरू उसकै लागि पनि म खिचिदिन्छु। अब हुन्छ नि त आफ्नो गाउँठाउँ आफ्नो यो परदेशतिर छ भने कति मजा लाग्छ है, आफ्नो गाउँहरू हेर्नु, आफ्नो जग्गाहरू हेर्नु मजा लाग्छ। अनि यहाँबाट भ्यू चाहिँ दामी देख्दो रहेछ है यहाँ बसेर चाहिँ, मलाई त एकदम मन पर्यो है, बसेर खिचिरहनु मन पर्यो यहाँबाट कति जग्गाहरू भन्दै मैले चाहिँ त्यहाँबाट देखाउँदैछु। अन्त यति मजाको डाँडा काँडाले उयो गरेको, यी मलाई पनि घरिघरि देखाउनुपर्छ नि त हो। अन्तखेरि मैले पनि आफूले आफूलाई पनि देखाउनुपर्छ। यहाँ साथी चाहिँ एकदम उयो भएछ, अर्को साथी बसिरहेछ, साथीभाइ आएको छैन र चाहिँ मैले भिडियो गर्दैछु होइन। अब साथीभाइहरू पनि आउनु थाल्यो यहाँनिर, हेमा गङ्गा भाउजूहरू आयो है। अन्त हेलो भन्दैछ सबैलाई, नमस्ते भन्दैछ, हेलो भन्दैछ होइन। लु है अब हेलो भनेर उनीहरू बस्यो। उताबाट म लु है मैले पनि भने भन्दैछ होइन, सबैलाई सेवारो है, राधे राधे है भन्दैछ, कसैले कसैले नमस्ते है भन्दैछ होइन। अन्त लु है हेलो भन्दैछ, उसकै घर हो नि त है, उसको घरमा चाहिँ मिटिङ। अन्त अब हामी खासमा 10 जना हो, तर अब कतिजना अब बिमार हुनेलाई चाहिँ एक्सक्युज छ। अन्त ऊ फेरि भाउजू एकदम हँसाउँदै आयो, नमस्ते भन्दैछ सबैलाई हो, एकदम ठिकै छ हाई भन्दैछ होइन, सलाम सलाम सेवारो पनि भन्दैछ होइन, फ्यापुलो कुनि के के आमामा शेर्पा हो नि त है, के के भन्छ भन्छ है, हँसाउँदै उयो गर्दैछ, एकदम रमाइलो गर्दैछ। अन्त सबैलाई के भन्दैछ है, ढोकिदिया ढोकिदिया भन्दै ढोक्दैछ होइन। अन्त लु अब अरू साथीहरू पनि छिटो छिटो आयो भने त छिटो छिटो गर्नुपर्छ। लु अब मेरो खिचिदेऊ ल भने नि है, मेरो खिचिदेऊ ल भनेको त क्यामेराको उसमै हात राखिदिएछ र अलिकति उयो भएन है, केही छैन र पनि। अन्त म चाहिँ आज जस्तो पाएँ त्यस्तै ऱ्यान्डम हालिदिने हो भनेर चाहिँ मैले चाहिँ त्यहाँनिर लेखापढी अब मैले चाहिँ हिसाब किताब गर्नुपर्छ नि त। अन्त त्यहाँ मैले चाहिँ लेख्दैछु, लाइभ भिडियो गरिदिँदै गर ल भनेर। अन्त मैले चाहिँ त्यहाँनिर हर हिसाबको त्यहाँनिर उठाउँदै उयो गर्दैछु है। उसले चाहिँ अलिकति ला यहीँ खिचिदियो है, केही छैन, मैले ला त्यस्तो देखाउनु हुँदैन भनेर मैले उयो गरेँ है, अलिकति काटिदिएँ। अन्त यहाँ यी खाना अब जुन पकाएको थियो स्याफाले त्यो चाहिँ साथीले ल्याइदियो। अन्त ऊ सिधै उसको अचार रहेछ है, के पो धनियाँ पदिनाको अचार रहेछ। अन्त चाहिँ यहाँ माइजू पनि आइपुग्यो हाम्रो है। हामी चाहिँ आज 8 जना मात्रै भयो, 9 10 दुईजना चाहिँ मेरो दिदी र मेरो माइजू मम्मी चाहिँ आउनु भएन, किनभने उहाँहरू चाहिँ अलिकति बिसन्चम थियो, फेरि अलिकति बजारबाट आएकोले गर्दा थाकेकोले गर्दा उहाँहरू आएन। अन्त मलाई पनि हालिदिन्छु अचार, यो पदिनाको दामी रहेछ। अनि ए मेरो खै भनेर अन्त पैसा चाहिँ यति उठेको छ, पैसा राखेर खाइहाल्नु भने, अँ पैसा पहिला राखौँ न भन्दैछ होइन। त्यहाँदेखिको चाहिँ यहाँनिर हेर्नु न, अब लु अलिअलि उयो गर्नुपर्छ है भनेर अब चियापानी गर्नुपर्छ भनेर है साथीभाइहरू निकाल्दैछ। अन्त हाँस्दैछ सबैजना, लु इन्जोय गर्नुपर्छ, मजा गर्नुपर्छ हो, यस्तै हो जिन्दगी भन्दै गर्दैछ। एक बारको जुनी हो नि त, अब फेरि पाउँछ कि खै कुनी है, पाउँछ कि पाउँदैन, अब यस्तै हो। र म चाहिँ अब यसरी नै अब त्यो हुन्छ नि कति चाहिँ अब हामी बेसी नै बोली पठाएको थियो नि त है, कतिलाई अब उयो हुन्छ अब कस्तो है बिचरालाई थाहा छैन भिडियो गर्दैछ भनेर। अन्त मिठो रहेछ है भन्दैछ सुरेखाले पनि, एकदम मिठो मिठो, यहाँ हेरिदिनुहोस् है म पनि खान आँटेको भन्दैछ। लु खाएँ ल भन्दै उनीहरूले चाहिँ भन्दैछ है, मिना हाम्रो गङ्गा भाउजूले पनि खाएँ ल भन्दै खाँदैछ हो। लु है म पनि खाएँ भन्दै हँसाउँदैछ हाम्रो भाउ, उसले चाहिँ मिठो वाउ भन्दैछ होइन, मिठो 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 भन्दैछ। अन्त यहाँनिर अब यति मिठो रहेछ हौ, वा भन्दैछ, आम्मा हाँस्दैछ हो। कस्तो मजाले अब खुसी हुन्छ नि त एकबारको जुनीमा होइन। अन्त त्यहाँदेखि लास्टमा चाहिँ सिग्नेचर अब खाइओरी सबै गरेर चाहिँ सिग्नेचर गर्नुपर्छ है। मैले रेजुलेसन लेखेको हुन्छु, अन्त त्यो रेजुलेसनमा के के छ त्योहरू पढेर सुनाएर चाहिँ सिग्नेचर गराउँदैछु है। सिग्नेचर गर्दैछ, अब त्यहाँ बस पर्खि पनि रहेछ। अब खाइओरी सबै सकेको। अन्त त्यहाँदेखिको हाम्रो भाउजूले हँसाउँदै पनि छ। अन्त बुकहरू चाहिँ सबलाई दिएको छु होइन। यो बुकको चाहिँ एकदम उयो छ है, भ्यालु छ, अब चाहिँ यो बुक हराउनु हुँदैन नि भन्दै गर्दैछु होइन। अन्त लु है ढोक दिया है, फेरि अन्तमा पनि ढोक दिया भन्दैछ मेरो भाउजूले होइन। अन्त एक दुईवटा त हामी बोलेको उयो गर भन्दै थियो, मैले चाहिँ यसरी अब लु मैले पनि देखाउनुपर्छ नि त। अब आजको मिटिङको यस्तै भयो, हामीले खानेकुराहरू पनि मजाले खायौँ साथीभाइसँग उयो गरेर, नआउनेहरूलाई पनि हामीले पुरा सम्झ्यो हो। दुईजना थियो मेरो दिदी र मेरो माइली दिदी र मेरो माइजू मम्मी चाहिँ अलिकति बजारहरू गएको थियो, अलिकति उयो भएर चाहिँ उहाँहरू आउनु भएन। अन्तखेरि अब मैले चाहिँ यहाँनिर उनीहरूलाई है सिग्नेचर गर्नुपर्छ नि त सबैले, अन्त सिग्नेचर राम्रो गर है भनेर मैले सिग्नेचर गर्नु दिएर चाहिँ मैले चाहिँ अलिअलि भिडियो बनाउँदैछु है। अन्त भिडियो बनाउँदै यहाँनिर अब त उनीहरूको पनि यसो एउटा मेमोरी हुन्छ नि त साथीभाइको होइन। अन्त हँसाउँदैछ है, अब मजा गर्दै हाँसाइरहेछ हाम्रो माया बस्नेत माइजूले है, के भन्दै हँसाउँदै केटीहरू हाँस्दै गर्छ। बाहिर चाहिँ यो है, यो चाहिँ अब ऐनाबाट चाहिँ बाहिरको मान्छेले चाहिँ भित्र देख्दैन, तर हामीले भित्रबाट चाहिँ देखिरहेछ है। बगानबाट आउनु भएको रहेछ दिदीबहिनीहरू र उनीहरूलाई खिर्कीबाट पनि देख्दैछ। अन्त त्यहाँदेखिको एकजना साथीलाई बाहिर बोलायो है, ऊ चाहिँ बाहिर गयो। अन्त हामी चाहिँ यसरी अब अनुहार पनि देखाउनुपर्छ नि त, लु आउन हामी यस्तो गरौँ न भन्दैछु मेरो भाउजूहरू है। यिनीहरू चाहिँ मेरो भाउजूहरू एकदम मिल्ने छ क्या, सबैजना साथीहरू हामी मिल्ने मिल्ने छौँ नि त। अब कति दिन कति वर्ष भएछ हौ हामीले एसएचजीको ग्रुप खोलेको भन्दा 14-15 वर्ष भयो नि भन्दैछ होइन। लु है यस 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 भन्दैछ, अन्त हँसाउँदैछ होइन। सबलाई सम्झ्यौँ एकदम, सबले लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। अन्त ऊ माइजूले भन्दैछ हाम्रो भान्जीको च्यानललाई सबले माया गरेर एकदम मिठो मिठो कमेन्टहरू छोडिदिनु होला भन्दैछ हो। अन्त यी हामी चाहिँ ग्रुपमा एकदम मिल्ने मिल्ने छौँ, हामी उमेरको केही ल्याज गर्दैनौँ है, हामी एकदम सबजना एक छ भन्दै मैले त कस्तो मजाले हँसाउनु हुँदैछ, मजा मजाको कुराहरू भन्दैछ। तपाईँहरूले लाइक सेयर गरिदिनु भने मेरो भान्जी पनि माथि चढ्छ, माथि माथि पुग्छ त हौ। तपाईँहरूले चाहिँ अलिक लाइक सेयर गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। अन्त कमेन्ट पनि गरिदिनुहोस्, भक्कु भक्कु हामी पनि हेर्छौँ तपाईँको कमेन्ट, वाउ भन्दै हँसाउँदैछ है। अन्त सबैलाई आशीर्वाद छ है मबाट, तपाईँहरूलाई पनि आशीर्वाद छ भन्दै मेरो माइजूले सबैलाई, तपाईँहरूलाई जतिजनाले हेर्नुहुँदैछ सबलाई आशीर्वाद दिनुभएको अरे है। र कोही बेला रुनुपर्छ, कोही बेला हाँस्नुपर्छ, यस्तो हो जिन्दगी भन्दै है। अब मनभरि पिर भए पनि अरूलाई देखाएर हुँदैन होइन, अरूलाई देखायो भने त एकछिन बिचरा भन्ने हो, पछि त हाँस्ने हो भन्दै हँसाउँदैछ होइन। र कसको मनमा चाहिँ पिर हुँदैन र सबैको यी खाता यस्तो छ है भन्दै भाउजूले पनि देखायो होइन। सुरेखाले पनि यी यस्तो खाता चाहिँ दियो आज चाहिँ भन्दै भन्दैछ होइन। यसमा चाहिँ आफ्नो उयोहरू छ। अन्त सुरेखाले म पनि देखाउँछु नि भन्दैछ। अन्त ओके ओके भन्दैछु। अन्त मैले चाहिँ अब बाई बाई भन्दैछु नि सबैलाई है। त्यहाँदेखि एकछिन बाहिर गएको पनि खिच्नु नि भन्दैछ। अन्त बाहिर निस्क्यौँ है हामी, निस्केर चाहिँ अन्तखेरि यहाँ चाहिँ हाम्रो सजन साथी हाम्रो यहाँ उयोहरू रहेछ। अन्त बाई बाई भनिराखेँ उनीहरूलाई पनि होइन। अन्त यहाँबाट चाहिँ यी देख्छ नि त बाहिरको, भित्रको चाहिँ देख्दैन भनेर मैले त्यहाँ ऐनामा पनि देखाइदिएँ है। ल बाई बाई भन्दैछ होइन, उनीहरूले पनि बाई बाई भन्दैछ। उनीहरू उकालो जाने, हामी ओह्रालो जाने, यति तिनजना है, सधैँ चारजना जान्थ्यो, आज छैन। अन्त यस्तो छ है, यी ऐनाबाट चाहिँ भित्र देख्दैन, बाहिर मात्रै देख्छ। अन्त यस्तो छ भन्दै सबलाई देखाइदिएँ। अन्त ल तपाईँहरूलाई पनि धेरै धेरै माया छ है, सबैहरूलाई धन्यवाद छ। यति बेलासम्म एकदम स्किप नगरी हेरिदिनु भयो है, त्यसको लागि एकदम हृदयबाट धन्यवाद छ। हृदयमा भगवान्को बास हुन्छ भन्ने गर्छु है। र हामी चाहिँ यसरी हाम्रो भाउजूलाई पर्खेर बसिरहेको छु। अन्त पर दोकानको बहिनीले चाहिँ दोकान थुनेर हाम्रो पनि एसएचजीको मिटिङ छ भनेर जानु आँटेको छ। अन्त हाम्रो साथीहरू यहाँ मैले पनि यस्तो दिएँ आफ्नो अनुहार पनि।